नयाँ सोच र फरक पहिचानको साथमा अर्को पर्दा।
नेपाल आइडल सिजन 3 को उपाधिका दावेदार मध्येका एक हुन् प्रवीण बेडवाल। दर्शक तथा जजहरूको मनमुटुमा बस्न सफल प्रवीण यति बेला सबैले मन पराएका प्रतियोगी हुन्। नेपाल आइडल टप 4 मा रहेका प्रवीणले कुन उपाधि लैजाने हुन् यो चर्चाको विषय बनेको छ। तर यसै चर्चाको बीचमा अर्को चर्चा पनि बीचमा आयो, त्यो हो प्रवीण बेडवालको नक्कली फेसबुक एकाउन्ट बनाएर पैसा लिएको बारे। त्यसै विषयमा प्रवीण बेडवालले विज्ञप्ति जारी गरेका छन् र विज्ञप्तिमा मेरो नक्कली फेसबुक प्रकरण बारे भनेर उहाँले लेख्नु भएको छ। र उहाँले दर्शक श्रोताहरूको साथले नेपाल आइडलको यात्रा धेरै सुखद भइरहेको बेला केही दिन अघि मेरो जिन्दगीका नराम्रा क्षणहरू मध्येको अर्को दुखद समय सृजना हुन पुग्यो। सन्दर्भ हो मेरो नक्कली फेसबुक एकाउन्ट बनाएर पैसाको चलखेल। मैले यहाँहरूलाई यसअघि पनि जानकारी गराइसकेको थिएँ। मेरो नाममा फेसबुक बनाएर म प्रवीण बेडवाल भनेर विभिन्न व्यक्तिहरूसँग सहयोगको नाममा पैसा मागेको खुलासा भयो। यसले मलाई धेरै चिन्तित बनायो। मेरो साधना र सङ्घर्ष अनि प्यारा दर्शकहरूको मायाले प्राप्त गरेको आजको यो उचाइ अनि सफलता धेरै नै धरापमा पार्ने प्रयास गरियो। जो व्यक्तिले त्यस्तो कुकर्म गर्नुभयो त्यो क्षमा लायक थिएन। तर आज मेरो नाममा नक्कली फेसबुक बनाएर विभिन्न व्यक्तिहरूसँग मेसेन्जरमा कुरा गर्दै अनेक बहानामा पैसा माग्ने ती व्यक्ति मेरो सम्पर्कमा आएका छन् र उनले गल्ती स्वीकार गर्दै माफी पनि मागेका छन्। ती व्यक्तिले माफी माग्दै बोलेको भिडियो मलाई प्राप्त भएको छ, जहाँ उनले भनेको कुरा जस्ताको त्यस्तै। प्रवीण दाई, I am really sorry है, म यस्तो गर्न चाहन्थेन, हिजो त्यस्तै पर्यो। मैले तपाईँको फेक आइडी बनाएर अरूलाई मेसेज पठाएँ, कोहीसँग 5000 मागे, कोहीसँग के कुरा गरेँ। एकजनाले मलाई 5000 दिनुभयो। 5000 दिएपछि त्यो मान्छेलाई मैले ब्लक गरिदिएको थिएँ। ब्लक गरिदिएपछि त्यस्तै भयो। दाई अबदेखि यस्तो कहिल्यै गर्दिनँ, त्यो 5000 पनि फिर्ता गरिदिन्छु। आमा कसम दाई, अबदेखि यस्तो कहिल्यै गर्दिनँ, प्लिज दाई मलाई माफ गरिदिनु होला। हृदयदेखि नै माफी माग्छु दाई, प्लिज। मैले यो नचाहँदा नचाहँदै गरेको हो दाई। साथीलाई पैसा तिर्न भएर दाई प्लिज सरी दाई, कसम अबदेखि तपाईँलाई आफ्नै दाई ठान्छु, आफ्नै आमाले पाएको दाई ठान्नेछु। बुद्धि आएन, अहिले बुद्धि आयो दाई। के राम्रो के राम्रो के नराम्रो छुट्याउन सकिन, प्लिज दाई मनदेखि सरी। यसरी फेक आइडी बनाएर म बनेर अरूसँग पैसा माग्ने ती व्यक्ति सम्पर्कमा आएर भिडियो सन्देश पठाए, गल्ती स्वीकार गरेका छन्। ती व्यक्ति उमेरले परिपक्व पनि देखिँदैनन्, त्यसैले माफी दिनु नै उचित ठानेको छु। तर माफी दिने मेरो सदाशयतालाई कमजोरी ठानेर फेरि त्यस्तै हरकत गर्ने प्रयास हुने छैन भन्ने विश्वास लिएको छु र यो घटनाले मलाई सधैँ सचेत गराएको सबैमा जानकारी गराउँदछु। आगामी दिनमा अरू कोहीबाट यस्तो कुकर्म नहोस्। सामाजिक सञ्जालको प्रयोगबाट नराम्रा काम गर्न वा अरूको बदनाम गर्न सजिलो छ, तर त्यसै गरी कारबाहीको दायरामा ल्याउन सकिने अनेकौं उपाय छन्। तसर्थ कसैले पनि कोठाभित्र बसेर नराम्रो काम गर्दैमा बाँच्न सकिन्छ भन्ने भ्रम नराख्नुहोला। त्यस्ता भ्रमले अरूलाई केही समय तनाव दिन सक्छ, समस्यामा पार्न सक्छ, तर आफू भने सधैँका लागि समस्यामा पर्न सकिन्छ। यो सुझाव हो, अन्यथा नलिनुहोला। मेरा प्यारा अनि आदरणीय दर्शक श्रोताहरूको अपार मायाले मेरो साङ्गीतिक यात्रा सुनौलो बन्दै गएको छ। अझ भनौँ, नेपाल आइडलमा मैले गरेको सङ्घर्षलाई यहाँहरूले अमूल्य भोटले सार्थक बनाइदिएको छ। यति बेला परिस्थितिले नेपाल आइडल स्थगित गरिएको छ। यो बाध्यता र प्रतिकूल समयको छिट्टै अन्त्य हुनेछ र पुनः हामीहरूको भेट नेपाल आइडलमा अवश्य हुनेछ। धन्यवाद प्रवीण बेडवाल। पक्कै पनि यस्तो कुकर्म नगर्नको लागि सबै समक्ष सचेतको लागि उनले यसरी आफ्नो फेसबुकमा स्ट्याटस लेखेका छन्। योभन्दा अगाडि प्रवीण निकै नै चिन्तित र दुखी देखिन्थे, विशेष गरी यही प्रकरणको बारेमा। अब यो समस्या हल भएको छ र आगामी दिनमा यस्ता कामहरू अरूबाट पनि हुने छैनन् भन्ने आशा राख्दछु र यस्तो अरूलाई नगर्न पनि हामी अपिल गर्दछौँ। यस भिडियोलाई सबै सामु पुर्याइदिनको लागि पनि अनुरोध गर्दछु र हाम्रो यस च्यानलका गतिविधिहरू र भिडियोहरू कस्तो लाग्छ आफ्नो अमूल्य सुझाव प्रतिक्रिया केही छन् भने त्यो पनि व्यक्त गर्न सक्नुहुनेछ र यस च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै अहिलेको लागि यो विशेष रिपोर्टबाट बिदा माग्छु। यहाँको पल शुभ बितोस्। नमस्कार।